अकल्पनीय दुःखद निधन हामीलाई अत्यन्त असली मर्माहित भएका छौँ हामी सबै। हामीले उहाँहरूले परिवारहरूले एउटा आफ्नो परिवार, आफ्नो श्रीमान अथवा छोरा अथवा बाउ यो भन्दा पनि हामीले चलचित्र क्षेत्रको एउटा राम्रो कलाकार भन्दा पनि राष्ट्रलाई नै ठुलो क्षति भएको अनुभूति हामी सबैले गरेका छौँ। यति मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि भारतीय धेरै चलचित्रकर्मीहरूले पनि एउटा हार्दिक संवेदना प्रकट गर्नुभएको छ। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु।
अघिल्लो दिनसम्म पनि सुटिङ सेटमै हुनुहुन्थ्यो। दुईपल्ट पनि सुटिङ सेटकै लागि प्लानमा हुनुहुन्थ्यो र अब चाहिँ उठाइदियो है, म अब चाहिँ निस्कनु पर्नेछ भन्ने बेलामा चाहिँ के कस्तो वातावरण भनेपछि उहाँको जुन कर्मप्रतिको लगनशीलता छ नि, कस्तो थियो, कति लगनशील मान्छे?
अत्यन्त म धेरै खर्चु भन्ने मान्छे तर होइन, उहाँले चाहिँ आफ्नै घरको महत्त्वपूर्ण कामहरू पनि उहाँले छोडेर आफ्नो कर्मलाई नै उहाँले समय दिनुहुन्थ्यो है। जस्तै उदाहरणको लागि त्यसैको त्यही दिन राति हाम्रो ग्लोबल नेपाली फिल्म अवार्डको कार्यक्रम थियो, उहाँ आउनै पर्ने थियो, किनभने धेरै पटक उहाँ अमेरिका हामीसँग जानुभएको थियो र उहाँ आउनै पर्नेलाई पनि उहाँले के भन्नुभयो भने मैले ग्लोबल नेपाली फिल्म अवार्डमा आउनुभन्दा पहिला प्राथमिकता यहाँ सुटिङ राखिसकेको हुनाले म त्यो सुटिङ सक्नै पर्छ, सकेसम्म भ्याए पनि म आउँछु, नभए आउनु सक्दिनँ भनेर पहिले जानकारी गराउनु भएको थियो। र वास्तवमा सुटिङ गर्दा गर्दै पनि उहाँसँग हाम्रो टिमले कुरा गर्यो, जस्तै कृष्ण मल्ल, नवराज श्रेष्ठ, मधु श्रेष्ठ, हामी सबैले भनौँ तुलसी दाई हुनुहुन्थ्यो त्यहीँ, तुलसी घिमिरे कुरा ल सबैलाई को को छ सबैलाई सम्झेको छु, म आफ्नो कर्ममै लागिरहेको छु, मेरो त कामै यही मात्र हो, मैले घर परिवार भन्दा पनि पहिलो प्राथमिकता यही दिएको छु भन्नुभयो। हुँदा हुँदा कस्तो एउटा दुर्भाग्य, एउटा दुःखको संयोग पऱ्यो। नाम पनि हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ होइन, राम नाम सत्य धर्म। र मैले हिजो माइकलजीलाई भेटेँ, त्यसको मान्छेलाई होइन, प्रोड्युसर डाइरेक्टर, र उहाँले पनि के भन्नुभयो भने बाँकी नै त्यहाँ अन्तिम जुन अब अन्त्येष्टिको एउटा चितामा बसेर एउटा चलाउने सिन मात्र बाँकी छ भनेको भोलि गरौँ, त्यो आज नगरौँ भोलि भनेर 10 बजीसम्म काम गर्नु पऱ्यो, हाँसी खुसी काम गर्नुभयो। त्यसपछि चाहिँ भोलि बिहानको लागि तय गरेर हेर्नुहोस्, अरू कुरा उहाँले के राख्नु भएन, बिहान हामीसँग भेट्नुपर्ने मेरो जस्तै नवराज श्रेष्ठहरूलाई टाइम दिनुभएको थियो, त्योभन्दा पनि बरु त्यहीँ जहाँ लोकेसन त्यहाँ ठाउँमा आउनु, चिया खाउँला, तर कामलाई चाहिँ म प्राथमिकता दिन्छु भनेर हिँड्नु। त्यस कारण उहाँलाई एकदम हामी सबै चलचित्रकर्मी हार्दिक सलामै व्यक्त गर्नुपर्छ। यस्तो चलचित्रकर्मी, यस्तो कलाकर्मी हुने हाम्रो राष्ट्रको लागि चाहिँ एउटा अपूर्णीय क्षति मैले त भनिहालेँ। त्यस्तो अवस्थामा उहाँले यत्रो योगदान दिनुभएको छ, उहाँको योगदानलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। त्यस कारण म व्यक्तिगत रूपमा रविन्द्र खड्का र नेपाल चलचित्र कलाकार सङ्घ लगायत मसँग आबद्ध सङ्घ संस्थाहरू सबैको तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।